इजरायल र हमासले एक अर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। इजरायलले सम्झौता अनुसार मृतक बन्धकको शव फिर्ता गर्न हमासले आनाकानी गरेको आरोप लगाएको छ भने हमासले इजरायली सेनाले गाजामा कारवाही जारी राखेको आरोप लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमासले मृतक 28 बन्धकको शव फिर्ता गर्नुपर्नेमा 10वटा हस्तान्तरण गरेको र बाँकी फिर्ताका लागि ढिला गरेर सम्झौता उल्लङ्घन गरेको आरोप इजरायलको रहेको छ। हमासले भने थप शव हस्तान्तरण गर्न युद्धका विशाल भग्नावशेष उत्खनन गर्नुपर्ने भन्दै थप समय मागेको छ। बन्धक बनाइएकाहरूको शव फिर्ता गर्ने विवादले युद्धविराम सम्झौता उल्लङ्घनको खतरा बढेको छ। उता हमासले इजरायली गोलाबारीमा शुक्रबार यता 24 जनाको मृत्यु भएको उल्लेख गर्दै यस्ता उल्लङ्घनको सूची मध्यस्थकर्तालाई हस्तान्तरण गरिएको दावी गरेको छ। राष्ट्रसङ्घीय खाद्य कार्यक्रमले गाजामा खाद्यान्न सहयोग पुर्याउन थालेको छ। राहत सामग्री बोकेका ट्रक दैनिक 600वटा गाजा प्रवेश गर्ने सहमति भए पनि हाल सीमितलाई मात्र प्रवेश गर्न दिइएको छ। यस्तै इजरायलले प्यालेस्टाइनीलाई आवत जावतका लागि अनुमति दिन गाजाको रफाह नाका खोल्ने तयारी गरिरहेको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा युद्धका सबै लक्ष्य हासिल गर्ने बताउनु भएको छ।